जम्का भेट भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारको भेट भइसकेको छ।
हामी नै होला जस्तो लाग्छ गाडी। देश सबै ध्वस्त भइसकेको छ, 73 वर्ष भइसक्यो होइन।
हजुर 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 हजुर।
अब अहिलेसम्म अहिले हाम्रो देशको राष्ट्रपति बिरामी हुँदाखेरि हस्पिटल ट्रिटमेन्ट गर्नलाई उहाँ इन्डिया जानु परेछ। कोही त उहाँले विकास गर्नुभएको छैन, केही पनि छैन यहाँ।
देशमा हस्पिटल रहेन रहेछ होइन त?
स्वर्णिम सरले त हलोमै भोट हाल्छु भन्नुभएको छ, यस विषयमा के छ हजुरको भनाइ?
अब हामीले नै हो। हुन्छ, उहाँले हलोमा मैले घन्टीमा होला नि तपाईँ।
होइन, ठिक छ। अनि मैले एउटा प्रश्न यसैमा जोड्न चाहेँ, तपाईँ राष्ट्र बचाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षबाट सापेक्ष पार्नुपर्छ भन्दै गर्दा घन्टीले सङ्घीयता विरोधी पनि हामीले खासै देखेनौँ, धर्म सापेक्ष बनाउनुपर्छ भनेर आवाज पनि देखेनौँ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको त्यस्तो केही पनि छैन। आखिर देश बचाउने राप्रपाले नै हो।
हो, धन्यवाद, धन्यवाद हजुर।
भ्रम।
स्वर्णिम वाग्लेज्यू यहाँ हुनुहुन्छ। स्वर्णिम सर, आज तपाईँहरू चाहिँ यो कार्यक्रममा अन्तिमचोटि तपाईँ जसरी यो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँहरूको आज दुईटा नेताहरूपछि जम्का भेट भयो, के भन्नुहुन्छ यो विषयमा?
होइन, जम्काभेट हुनु यो त लोकतन्त्रको सौन्दर्य हो, होइन?
हजुर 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 हजुर
एउटा हार्दिकता देखाउने, सौहार्दता देखाउने, होइन? अब यो त मित्रवत प्रतिस्पर्धा भन्छौँ नि हामीले, त्यो गर्ने हो र नतिजा जे आउँछ त्यो सहर्ष स्वीकार गर्ने।
हजुर हजुर, सबैले स्वीकार्नुहुन्छ।
मलाई चाहिँ
शोभाजी नमस्कार, नमस्कार। तपाईँहरू आज घर दैलो कार्यक्रमको अन्तिम दिन छ, अन्तिम दिनको माहौलमा कस्तो लागिरहेको छ, जनता कसको पक्षमा होला? मैले अघि स्वर्णिम वाग्लेसँग पनि केही कुराहरू गरेँ, हाम्रो जम्का भेट भयो, हामी दुईटामा जसले जिते पनि हामी सहर्ष स्वीकार गर्छु भनेर भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
त्यहाँ कति उद्योग थिए, कति सब बेचेर खायो। जम्मै तपाईँ उद्योगमा जानुहोस् त, त्यो गैँडाकोटको चाहिँ पेपर इन्डस्ट्री कागज उद्योग हेर्नु, त्यहाँ कति दुःख लाग्छ, त्यहाँ मान्छे उस्तै पुरा आँसु झर्छ त्यहाँको देश त्यस्तो राम्रो कागज फ्याक्ट्री सिद्ध्यायो है।
हजुर
अब यिनीहरूको चाहिँ त्यो जति पनि मिलिजुली गरेर बाँडीचुँडी तन्त्र क्या, अरू केही छैन। निहित स्वास्थ्य काङ्ग्रेसको हिजो टाउको मूल काटी तोक्नेहरू तोकिनेहरू तोक्ने तोक्नेहरू एक आपसमा अङ्कमाल गरिरहेछन्, हातेमालो गरिरहेछन्।
हजुर हजुर
को लागि जसरी नै हामी आफ्नो गुटबन्दी गर्ने र हाम्रो अनि राष्ट्रिय ढुकुटी दोहोरो गर्ने, त्योभन्दा अरू कुरो केही देखिएन क्या। मुख्य कुरो त्यही हो।
होइन, तपाईँले यही भन्दै गर्दा हिजो पञ्चायतकालमा अथवा राजा शासनकालमा प्रजातन्त्रको बेलामा बोल्न पाइन्थेन भन्थे, लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ, देश समृद्ध हुन्छ पनि भन्थे नि त।
राष्ट्रिय प्रजातन्त्र पार्टीले के अरे उठाएको मुद्दाहरू धेरै राम्रो छन्, उहाँहरूको पनि सायद राम्रै होला।
हजुर हजुर हजुर।
अब अहिलेसम्म नेपाली काङ्ग्रेस चाहिँ यत्रो चाहिँ 33 वर्ष चाहिँ के अरे चाहिँ जसो के अरे अब उसमा चलाउनु भयो र पनि खास केही गरेको जस्तो हामीले चाहिँ देखिएन र अब चलाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो भन्ने मलाई लाग्छ।
जसो गर्नेको सङ्ख्या कति बढाएको छ हेर्नुहोस् त। अनि सुइसाइड आत्महत्या गर्छ मान्छेले, त्यो सङ्ख्या कति बढेर गएको छ हेर्नुहोस् त। आफ्नो परिवारलाई बच्चाहरूलाई मारेर पहिला बिखुवाएर मारेर बाबुआमाले आफू मरिरहेका छन् भनेपछि कति सालदेखिको मान्छेको गर्नुपर्छ भन्छ, 46 सालभन्दा पछिको भन्छ नि। 46 साल पञ्चायत ठेकेन भने त 46 साल अगाडिदेखिको पनि भन्नुपर्ने थियो नि।
हो,
त्यो हिम्मत कसैको देख्नु भएको छ? देख्नु भएको छैन नि।
भनेपछि त्योभन्दा पहिले भ्रष्टाचार नै थिएन।
अनि त अनि थिएन, न्यूनतम त अपवाद त कहाँ हुँदैन र। अपवाद त अख्तियार दुरुपयोग अनुसन्धान आयोग निरूपण के के भन्ने थियो होइन, अख्तियार दुरुपयोग निरूपण आएको थियो।
हजुर हजुर हजुर,
अहिले संसद भनेपछि कहीँ कहीँ नहुने भने त्यो व्यक्तिले चाहिँ अलिअलि केही गद्दारी नगर्ने त होइनन् होइन। त्यसरी त अहिले त तपाईँको हरेक दिन हेर्नुहोस्, म तपाईँलाई यो भन्छु, मैले अहिले म कुनै दिन रेडियोको समाचार नसुनिकन बस्न सक्ने मान्छे, अहिले मलाई केही मतलब छैन।
सुन्नै मन लाग्दैन।
म टिभीको लाइन काटिदिएको छु, टेलिफोनको लाइन काटिदिएको छु।
यहाँ खिच्नु न, यहाँ खिच्नु। दर्शक पनि नमस्कार। आज यो प्रचार प्रचारको अन्तिम दिन दर्शक पनि आज यहाँ देख्न सक्नुहुन्छ, दुईवटा पार्टीको जम्का भेट भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारको भेट भइसकेको छ। यता आउनु, यता आउनु न। सर, यहाँ देख्न सक्नुहुन्छ हाम्रो उम्मेद्वार स्वर्णिम वाग्लेज्यू यहाँ हुनुहुन्छ। स्वर्णिम सर, आज तपाईँहरू चाहिँ यो कार्यक्रममा अन्तिमचोटि तपाईँ जसरी यो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँहरूको आज दुईटा नेताहरूपछि जम्का भेट भयो, के भन्नुहुन्छ यो विषयमा?
होइन, जम्काभेट हुनु यो त लोकतन्त्रको सौन्दर्य हो, होइन?
हजुर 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 हजुर
एउटा हार्दिकता देखाउने, सौहार्दता देखाउने, होइन? अब यो त मित्रवत प्रतिस्पर्धा भन्छौँ नि हामीले, त्यो गर्ने हो र नतिजा जे आउँछ त्यो सहर्ष स्वीकार गर्ने।
हजुर हजुर, सबैले स्वीकार्नुहुन्छ। दर्शकबिन, तपाईँ यता पनि हेर्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार शोभा गुरुङलाई पनि हामीले घर दैलो कार्यक्रम गर्दै गरेको देखेछौँ। उहाँसँग हामी केही प्रश्नहरू गर्नेछौँ। अघि हामीहरूले स्वर्णिम वाग्लेसँग केही प्रश्न गरिसके। शोभाजी नमस्कार। नमस्कार। तपाईँहरू आज घर दैलो कार्यक्रमको अन्तिम दिन छ। अन्तिम दिनको माहौलमा कस्तो लागिरहेको छ, जनता कसको पक्षमा होला? मैले अघि स्वर्णिम वाग्लेसँग पनि केही कुराहरू गरेँ, हाम्रो जमघा भेट भयो। हामी दुईटामा जसले जिते पनि हामी सहर्ष स्वीकार गर्छु भनेर भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
हामी नै होला जस्तो लाग्छ गाडी। देश सबै ध्वस्त भइसकेको छ, 73 वर्ष भइसक्यो होइन।
हजुर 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 हजुर।
अब अहिलेसम्म अहिले हाम्रो देशको राष्ट्रपति बिरामी हुँदाखेरि हस्पिटल ट्रिटमेन्ट गर्नलाई उहाँ इन्डिया जानु परेछ। कोही त उहाँले विकास गर्नुभएको छैन, केही पनि छैन यहाँ।
देशमा यस देशमा हस्पिटल रहेन रहेछ होइन त?
स्वर्णिम सरले त हलोमै भोट हाल्छु भन्नुभएको छ, यस विषयमा के छ हजुरको भनाइ?
अब हामीले नै हो। हुन्छ, उहाँले हलोमा मैले घन्टीमा होला नि तपाईँ।
होइन, ठिक छ। अनि मैले एउटा प्रश्न यसैमा जोड्न चाहेँ।
के छ आराम हुन्छ?
तपाईँ राष्ट्र बचाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षबाट सापेक्ष पार्नुपर्छ भन्दै गर्दा घन्टीले सङ्घीयता विरोधी पनि हामीले खासै देखेनौँ, धर्म सापेक्ष बनाउनुपर्छ भनेर आवाज पनि देखेनौँ। यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको त्यस्तो केही पनि छैन। आखिर देश बचाउने राप्रपाले नै हो।
हो, धन्यवाद, धन्यवाद हजुरलाई।
भ्रममा कोही पनि नपर्नु।
र यहाँ पनि हुनुहुन्छ, यहाँ सरलाई पनि। सर हजुर, आज घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ हस्ती हस्ती व्यक्तिहरूले चाहिँ उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट शोभा गुरुङ, रासपाबाट चाहिँ स्वर्णिम वाग्ले, एमालेबाट तपाईँलाई चाहिँ सर्वेन्द्र खनाल, नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराईज्यूले। तपाईँ यसरी चुनावको माहौलमा हिँड्दै गर्दा यी चारवटा पात्रकै प्रतिस्पर्धा देखिराखिएको छ। प्रतिस्पर्धा कस्तो खालको होला, कुन रोमाञ्चमा जाला?
खै अब धन्यवाद हजुरलाई। के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले के अरे उठाएको मुद्दाहरू धेरै राम्रो छन्, उहाँहरूको पनि सायद राम्रै होला।
हजुर हजुर हजुर।
अब अहिलेसम्म नेपाली काङ्ग्रेस चाहिँ यत्रो चाहिँ 33 वर्ष चाहिँ के अरे चाहिँ जसो के अरे अब उसमा चलाउनु भयो र पनि खास केही गरेको जस्तो हामीले चाहिँ देखिएन र अब चलाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ रासपाका सभापति रवि लामिछानेज्यूले म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन भयो भने देश परिवर्तन हुन्छ भनिराख्नु भएको छ। तपाईँहरू भन्नुहुन्छ अवस्था मात्रै परिवर्तन होइन, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ। यो दुईटा विषयलाई के भन्न चाहनुहुन्छ?
के अरे उहाँको भनाइ पनि अब नराम्रो भन्न मिलेन, उहाँको पनि राम्रै हो र के अरे परिवर्तनै गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्रै पार्टी हो भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद बुवा। नमस्कार, नमस्कार। तपाईँलाई पनि घर दैलो कार्यक्रम गरेको देख्यो होइन? तपाईँ त एउटा एकदम यता फर्केर यता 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 हेरिदिनु न क्यामेरामा होइन? तपाईँ यत्रो हलोको यो तपाईँलाई चाहिँ ब्यानर लिएर हिँडिराख्नु भएको छ। आज अन्तिम छ घर दैलो कार्यक्रम होइन? तपाईँ त एउटा लगभग 70कै हाराहारीमा हुनुहुन्छ होला होइन?
64।
64को हाराहारीमा हुनुहुन्छ। तपाईँले यति पार्टीहरूलाई हेर्नुभयो होइन, यो देश के कारणले आज यो अवस्थामा पुग्यो?
हजुर, यस्तो छ, तपाईँ सही कुरो उठाउनु भयो है। मलाई के लाग्छ भने पहिला देशमा जति बेला निर्दलीय थियो नि त्यति बेला चाहिँ बहुदल भयो भने यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ अनेक कुराहरू वर्णन गरिन्थ्यो क्या।
हजुर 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 हजुर
अहिले आएपछि के छ भन्नुलाई नि तपाईँको पार्टीको भ्यालु नै माइनस भएर गएको छ क्या।
हजुर। किन माइनस भयो त?
यो पदको लागि जसरी नै हामी आफ्नो गुटबन्दी गर्ने र हाम्रो अनि राष्ट्रिय ढुकुटी दोहोरो गर्ने, त्योभन्दा अरू कुरो केही देखिएन क्या। मुख्य कुरो त्यही हो।
होइन, तपाईँले यही भन्दै गर्दा हिजो पञ्चायतकालमा अथवा राजा शासनकालमा प्रजातन्त्रको बेलामा बोल्न पाइन्थेन भन्थे, लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ, देश समृद्ध हुन्छ पनि भन्थे नि त। आज त्यही कारणले बोल्न पाउनुभयो भन्छन् नि त फेरि।
खै त त्यो अब त्यो युग अनुसार परिवर्तन हुँदै जान्छ। पञ्चायतमा पनि संशोधन नभएको कुरो त थिएन नि।
हजुर
एउटै संविधानले जम्मै पुरै 30 वर्ष चलाएको त होइन, होइन, क्रमिक रूपमा समाधान हुँदै आएका थिए।
हजुर
राजाले पनि अब एक किसिमले संवैधानिक बस्न म आफै इच्छा छु भनेर पनि व्यक्त भएको थियो क्या राजा वीरेन्द्रबाट।
हजुर
त्यस्तो कुरो पनि भएको थिए। समयको क्रमअनुसार परिवर्तन हुने कुरालाई त्यसलाई कसरी नकार्न सक्दैन, त्यसको कारणले मात्रै हो भन्नु चाहिँ सकिँदैन क्या।
हजुर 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 हजुर। यो बोल्ने विकास चाहिँ भयो, तर जनताको विकास भएन, नेताको मात्रै विकास भयो। आज यिनै नेताहरूको कारणले देश सिद्ध्याए, धर्म बेचे, संस्कार बेचे, संस्कृति बेचे, ठुला ठुला कल कारखाना बेचे भनेर पनि आरोप लगाउँछन् क्या जनताहरूले। त्यो चाहिँ हो कि होइन? कल कारखाना यहाँ बेचियो कि बेचिएन, अथवा यो 33 वर्षमा कतिवटा कल कारखाना बनाए, एकचोटि बताइदिनु त।
यस्तो छ हेर्नुहोस्, अब अलिकति मैले त ए त्यो त सबैलाई थाहा छ यहाँ कति उद्योग थिए, कति सब बेचेर खाए। जम्मै तपाईँ उद्योगमा जानुहोस् त, त्यो गैँडाकोटको त्यो पेपर इन्डस्ट्री कागज उद्योग हेर्नु, त्यहाँ कति दुःख लाग्छ त्यहाँ मान्छेको उस्तै पुरा आँसु झर्छ त्यहाँको देश त्यस्तो राम्रो कागज फ्याक्ट्री सिद्ध्याए है।
हजुर
अब यिनीहरूको चाहिँ त्यो जति पनि मिलिजुली गरेर बाँडीचुँडी तन्त्र क्या, अरू केही छैन। निहित स्वार्थ काङ्ग्रेसको हिजो टाउको मूल काटी तोक्नेहरू तोकिनेहरू तोक्ने तोक्नेहरू एक आपसमा अङ्कमाल गरिरहेछन्, हातेमालो गरिरहेछन् है।
हजुर हजुर
त्यो खालि के को लागि भन्दा आफू सत्तामा बस्ने र राष्ट्रिय सम्पत्ति दोमन गर्ने गर्यो। अहिले सुन्नु न, मान्छे कस्तो भएको छ, बोल्नु भयो मात्रै कुराहरूमा तपाईँले मान्छे अहिले आत्मदाह गर्नेको सङ्ख्या कति बढाएको छ हेर्नुहोस् त। अनि सुइसाइड जुन आत्महत्या गर्छ मान्छेले त्यो सङ्ख्या कति बढेर गएको छ हेर्नुहोस् त। आफ्नो परिवारलाई बच्चाहरूलाई मारेर पहिला बिखुवाएर मारेर बाबुआमाले आफू मरिरहेका छन्। त्यही हो त, हामीले बोल्न नपाएर चाहिँ ल्याएको स्वतन्त्रता त्यस्तै केही गर्नलाई हो त। अहिले जनताहरू आफै आत्महत्या गरेर मान्छे चाहिँ फेसनै जस्तो बनाइसक्यो। जापानमा हाराकिरी भन्छ, यहाँ पनि त्यस्तो चलन छ नि त।
हजुर,
तर यस्तो अवस्थामा पुर्याएको कुनले त? पञ्चायतले गराएको यस्तो अवस्था।
46 साल पछाडि नै भएको।
46 साल त तपाईँले एउटा सानो कुरो रेफरेन्स म तपाईँलाई भन्छु, देशमा जहाँ सम्पत्ति जाँचबुझ गर्नु पऱ्यो, भ्रष्टाचार गऱ्यो भन्यो भने कति सालदेखिको मान्छेको गर्नुपर्छ भन्छ। 46 सालभन्दा पछिको भन्छ नि। 46 साल पञ्चायत ठेकेन भने त 46 साल अगाडिदेखिको पनि भन्नुपर्ने थियो नि।
हो,
त्यो हिम्मत कसैको देख्नु भएको छ? देख्नु भएको छैन नि।
भनेपछि त्योभन्दा पहिले भ्रष्टाचार नै थिएन।
अनि त अनि थिएन, न्यूनतम त अपवाद त कहाँ हुँदैन र। अपवाद त अख्तियार दुरुपयोग अनुसन्धान आयोग निरूपण के के भन्ने थियो होइन, अख्तियार दुरुपयोग निरूपण आएको थियो।
हजुर हजुर हजुर,
अहिले संसद भने कहीँ कहीँ नहुने भने त्यो व्यक्तिले चाहिँ अलिअलि कहीँ गद्दारी नगर्ने त होइनन् होइन। त्यसरी त अहिले त तपाईँको हरेक दिन हेर्नुहोस्, मसँग तपाईँलाई यो भन्छु, मैले अहिले म कुनै दिन रेडियोको समाचार नसुनिकन बस्न सक्ने मान्छे, अहिले मलाई केही मतलब छैन।
सुन्नै मन लाग्दैन।
म टिभीको लाइन काटिदिएको छु, टेलिफोनको लाइन काटिदिएको छु, के त्यो समाचार हजुर लामै होला।
अन्तिम प्रश्न जोड्न चाहेँ, अब अन्तिम प्रश्न जोड्न चाहेँ। आज यी तीनवटा पार्टीको तामझाम देख्यौँ हामीहरूले, एमाले, काङ्ग्रेस, माओवादीको अथवा काङ्ग्रेसको अथवा रासोपाको एकदम तामझाम, धेरै खर्च गरेर धेरै गाडीहरू चाहिँ आमसभामा ल्याइएको देखियो।
देख्यौँ, देखा
त्यो जनताकै पैसा दुरुपयोग भएको हो कि भन्ने कुरोहरू धेरै व्यक्तिहरूले भनिरहेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उपनिर्वाचनमा खासै तामझाम देखाएन, किन होला?
देखा छैन।
किन?
यसो हो नि त, यो पार्टी अब यहाँ खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने मनसायमा छैन होइन।
हजुर
त्यो खर्चै गरेर गर्ने हो भने त एउटा एकाध त्यस्तो पर्ला क्या। तर अहिले जनता अलिकति त्यो पनि सचेत हुनुभएको छ क्या जनताहरू। अब भोलि हामीले चाहिँ आफ्नै छोरा नातीको चाहिँ भविष्य बिगारेर त्यो अहिले तपाईँको एउटा सानो यथार्थ कुरा मैले इक्जाम्पल लगाएको छु, अनर्थ कुरा नहोस्, लापरवाहीको कुरा चलिरहेको छ बाहिर।
हजुर हजुर
अहिले यस्तो घन्टीको पनि कुरा आइरहेको छ क्या, के भएको छ भन्नलाई भने बाहिरबाट आफ्ना सन्ततिले है घन्टी घन्टी भनेर तपाईँको धार्मिक संस्थाहरूमा पनि भित्रभित्र घन्टीको छ।
हजुर
एकैचोटि मान्छेलाई एक सौ बाहिर निस्कनु चाहिँ गाह्रो, त्यही पनि त्यही भइरहेछ नि त। त्यो पैसाले मात्रै त्यो हुने कुरो हुँदैन क्या, त्यो भित्र मनको आफ्नो अन्तर्मनदेखि आएको कुरा छ।
हजुर। जनतामा त एक प्रकारको उकुसमुखु छ नि, कसले गर्दैला, कसले गर्दा, कसले गर्दैन भनेर न हो।
हो, परिवर्तन चाहेको छ।
आज घन्टी घन्टी भनेको त्यो दुइटै परिवर्तन गरे मात्र यो देश समृद्धि हुनेछ, जनताको रोदनबाट हाँसोमा परिवर्तन हुनेछ।
व्यवस्था अवस्था दुवै परिवर्तन गर्नुपर्छ क्या, गर्नुपर्छ हुन्छ, सकारात्मक हुनुपर्छ क्या। यहाँ सबै यिनीहरूले लुटेर खाने कुरामा कहीँ विमति भएको छ? देशमा कानुनी राज्य भनेर यिनीहरूले भन्छन्। यो त 14 महिना भइसक्यो प्रधान न्यायाधीश नियुक्ति नगरेको, अनि न्यायको चाहिँ गर्ने कसले हो?
हजुर,
14 महिनासम्म प्रधान न्यायाधीश नियुक्ति गर्न सक्दैन भने त्यहाँ चाहिँ कानुन राज्य छ भन्ने चाहिँ ढङ्ग फुकेर हुन्छ।
हस् हस् बुवा, म फेरि पनि आउँछु।
हस्, धन्यवाद।
दर्शक पनि म तपाईँलाई पल पलको खबर देखाउनेछु। आउनुहोस्, अरू व्यक्तिहरूसँग पनि म केही कुराकानी गर्नेछु। आज यो चुनावको उपनिर्वाचनमा आज यो अन्तिम घर दैलो कार्यक्रम भइरहेछ। म अरू व्यक्तिहरूसँग, अरू मतदाताहरूसँग, अरू कार्यकर्ताहरूसँग पनि प्रश्न गर्नेछु। दर्शक पनि आउनुहोस्, म तपाईँलाई त्यो दृश्यहरू देखाउनेछु।
बोला त हो, मैले सबलाई फोन गरेँ, मैले गर चाहिँ पर्वमा सबै मिलेर हुन्छ।
यता त बिजुली गरिहाल्नुहुन्छ नि, बिजुली जिम्मा लगाएको।
मान्छे
माथि विनोद गरिहाल्नुहुन्छ। छैन, तलतिर काम हो, तलतिर छैन होला हाम्रो मान्छे।
यता गुरुङ गाउँ छ नि, यता गुरुङ गाउँमा जानु पर्यो नि।
ए गुरुङ।
हाम्रो हलो चिनाबाट चाहिँ हाम्रो शोभा गुरुङ उठ्नु भएको छ। तपाईँको चेलीबेटी
मेरो घर मेवारी।
नानी है, अब तपाईँको महिला दिदीबहिनी हुनुहुन्छ।
ल आशीर्वाद।
नभई नै म है यसपालि हलोलाई यसो विचार गर्नु।
यसपालि चाहिँ है ऊ हाम्रो भाउजू नै आउनुभयो होइन, हाम्रो उहाँको आमा ए भेट भयो ल त।
अर्को पनि आएको छ क्या हो?
हजुर।